नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयनमा राष्ट्रिय चासो। आवेदन दिने 43 जनाबाट सर्टलिस्टमा परेका 14 मध्ये केहीको विवादास्पद छवि ठडिन थाल्यो औँला।
विधान अधिवेशनको प्रस्ताव तयार पार्ने जिम्मेवारी पदाधिकारीलाई दिने माओवादी केन्द्रको निर्णय। पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति।
मन्त्रीमण्डल पुनर्गठन हुने प्रधानमन्त्री प्रचण्डको घोषणा। तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने आश्वासन। पहिचान र अधिकारको पक्षमा गोलबन्द हुन आह्वान।
एक महिनादेखि काम ठप्प पारेर आन्दोलनमा उत्रेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहमति। तोकियो अन्तर्वार्ता मिति। शिक्षक कर्मचारी काममा फर्किए।
नेपाल हिमालय सीमा पार व्यापार बढाउन पूर्वाधार निर्माण हुने पर्नेमा निजी क्षेत्रको जोड। चिनिया नाकालाई निर्यात प्रवर्धनको रूपमा विकास गर्नुपर्ने सुझाव।
पाकिस्तानमा गठबन्धनको सरकारको लागि पहल। पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टी र बिलावल भुट्टो नेतृत्वमा रहेको पार्टीबीच गठबन्धन गर्न प्रारम्भिक सहमति।
र क्यानाडा विरुद्ध 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला नेपालको कब्जामा। दोस्रो खेलमा 286 रनको लक्ष्य 45.1 ओभरमा 6 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। नेपालको सबैभन्दा ठूलो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन राष्ट्रिय चासो बनेको छ। विगतमा भन्दा यसपटक फरक किसिमले उपकुलपति चयन गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणाले यो विषय राष्ट्रिय चासो बनेको हो। आवेदन दिने 43 मध्ये 14 जनाको नामावली सार्वजनिक भएको छ। 100 पूर्णाङ्कमा खुला प्रतिस्पर्धा गराएर उपकुलपति छनौट, सिफारिस र नियुक्तिको प्रक्रिया अघि बढाइएको हो। तर सर्ट लिस्टमा परेकाहरूमध्ये राजनीतिक आड र विगतका छवि धुमिलिएकाहरू समेत हुँदा त्रिवीले सक्षम उपकुलपति पाउनेमा आशंका जिउका त्युँ छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त दिएका 43 जनामध्ये 14 जना सर्टलिस्टमा परेका छन्। सह उपकुलपति समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको संयोजकत्वको उपकुलपति सिफारिस समितिले 14 जनाको नाम सिफारिस गरेको हो। सर्टलिस्टमा पर्नेहरूमा कुसुम शाक्य, केशरजङ बराल, गोविन्द सुवेदी, चित्रबहादुर बुढाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टङ्कनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलबासे, प्रकाश घिमिरे, भोजराज अर्याल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भूषाल र सूर्यबहादुर थापा छन्। 14 जनाले शिक्षा मन्त्रालयमा माघ 29 गते, फागुन 1 र 2 गते सोचपत्र व्यावसायिक कार्ययोजना प्रस्तुत गर्नेछन्। उपकुलपतिका लागि धेरैले दरखास्त दिएकाले लम्बिएको प्रक्रियाबाट 14 जना छाँटिएका हुन्। पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट हुन लागेको उपकुलपति चयन प्रक्रियामा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, अन्य विश्वविद्यालयका कुलपति, शिक्षाध्यक्ष लगायत सर्टलिस्टमा परेका त छन्, तर ती कतिपय राजनीतिक दल तथा विभिन्न काण्डमा मुसिएकै छन्। अर्घाखाँचीका शिवलाल भूषाल अहिले त्रिभुवन विश्वविद्यालयका कायम मुकायम उपकुलपतिमा हुनुहुन्छ। यसअघि शिक्षाध्यक्ष रहेका भूषाललाई उपकुलपति नियुक्ति ढिलाइ हुँदा दैनिक कामकाज गर्न दोस्रो पटक कुलपति प्रधानमन्त्री प्रचण्डले 3 महिनाका लागि उपकुलपति बनाउनु भएको छ। भूषाल माओवादी निकट रहेको स्पष्ट नै छ। त्यसैगरी बौद्धिक चोरीकै आरोप लागेका त्रिवीका पूर्व उपकुलपति तीर्थ खनिया पनि फेरि दौड उत्रिएर अन्तिम 14मा परेको वास्तविकताले पनि छनौट प्रक्रियामा प्रश्न उठेको छ। खनियामाथि 2072 सालमा उपकुलपति बन्नु अघि नै टर्कीका एक भाषाविदको कार्यपत्रको 53 पंक्ति स्रोत नखुलाई नेपाली भाषामा अध्यापक सङ्घको शोधपत्रमा हुबहु सारेको आरोप छ। यस्तै पोखरा विश्वविद्यालयबाट नयाँ कलेजहरूलाई सम्बन्धन दिने लगायत आर्थिक क्रियाकलापमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मुद्दा हालिसकेका पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति केशरजङ बरालको छनौट पनि आशंका उब्जिएको छ। प्राध्यापक पदमा कार्य अनुभव 10, विद्यावारिधि उपाधि प्राप्तमा 5, विश्वविद्यालय वा प्रतिष्ठित पदाधिकारी अनुभव प्राप्त गरेकोमा 4, किताब प्रकाशन गरेकोमा 5, प्राज्ञिक अनुसन्धानमूलक परियोजना सम्पन्न गरेकोमा 6, विश्वविद्यालय सम्बन्धी सोचपत्र र 4 वर्षीय व्यावसायिक कार्ययोजनामा 35, प्रस्तुतिकरणमा 20 र अन्तर्वार्तामा 15 गरी कुल 100 पूर्णाङ्क आधार हेरेर मूल्याङ्कन गराउने त्रिभुवन विश्वविद्यालय उपकुलपति सिफारिस सम्बन्धी कार्यविधिको व्यवस्थामा छ। छनौट तथा सिफारिस समितिले उच्च अङ्क प्राप्त गर्ने 3 जनाको नाम कुलपति समक्ष बुझाउनेछ। धेरै अङ्क ल्याउनेलाई कुलपतिले 20औं उपकुलपति नियुक्ति गर्ने व्यवस्था छ। सरकारले अब यिनै व्यवस्थामा टेकेर उपकुलपति नियुक्ति गर्छ या उनै आसेपासेकै वर्चस्व हाबी होला, केही दिन कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले पार्टीको विधान सम्मेलनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीहरूलाई दिएको छ। शुक्रबार र शनिबार दुई दिन पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले फागुन 1, 2 र 3 गते बोलाइएको विधान सम्मेलनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिएको हो। बैठकमा नेताहरू बीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको छ। बैठकमा नेताहरूले पार्टीलाई विधि र विधान अनुसार अघि बढाउन पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराएको छन्। उनीहरूले पार्टीलाई चुस्त दुरुस्त राख्ने कुरामा पनि जोड दिनुपर्ने आवश्यकता औँलाएका छन्।
चुस्त दुरुस्त बनाउनुपर्छ। खास गरी केन्द्रीय समितिको बारेमा चाहिँ सबैको मत एकता जस्तो भयो। 151 जनाको प्रस्तावित भएको छ, त्यो 151 जना ठिक छ भन्ने कुरा भयो। अब यो आज चाहिँ यो स्थायी समितिको बैठक हिजो र आज जुन लक्ष्यका साथ बोलाइएको थियो त्यो लक्ष्य पुरा भएको छ, निकै राम्रो भएको छ। अब भोलिदेखि केन्द्रीय समिति छ। केन्द्रीय समितिमा चाहिँ भोलि यो अभियानको समीक्षा हुन्छ र विधान सम्मेलन 1, 2, 3 मा हुन्छ। आज चाहिँ त्यो 1, 2, 3 गते प्रस्तुत गर्ने प्रस्तावलाई त्यो पास त त्यही 1, 2, 3 गते नै हुन्छ।
बैठकमा पार्टी अध्यक्ष प्रचण्डले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम मुलुकका आर्थिक अवस्थामा आमूल परिवर्तन हुने गरी ल्याउने बताउनुभयो। यसैबीच माओवादी केन्द्रले केन्द्रीय समिति बैठक आइतबारबाट सुरु हुने भएको छ। बैठक पार्टीको विशेष रूपान्तरण अभियानको समीक्षामा केन्द्रित हुने पनि प्रवक्ता सापकोटाले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन हुने दोहोर्याउनु भएको छ। मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै प्रचण्डले तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गर्नु भएको छ। सोनाम लोछारको अवसर पारेर शनिबार काठमाडौँको टोडीखेलमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले गत साल पनि आफूले सोनाम लोछारको अवसरमा घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको स्मरण गराउनु भएको छ। पूर्व मन्त्री प्रचण्डले सोनाम लोछारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिनुभएको छ। गत वर्षको पेमेन्ट नभएको जानकारी पाएकाले त्यसको पनि फलोअप गर्ने प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ।
मैले पक्कै पनि गत साल भनेको हो, विगतको भन्दा डबल गरेर तपाईहरुको यो सोनाम लोछारको निम्ति सरकारको तर्फबाट सहयोग प्राप्त हुन्छ। मैले त सही गरेर दिएको पनि हो। यहाँ उद्घोषकले भन्नुभयो घुमेको घुमै गर्यो अर्थ मन्त्रालय, सांस्कृतिक मन्त्रालय भन्नुभएको छ। म पोहोरको जत्तिकै त्यसलाई पनि फलो गर्छु र त्यत्तिकै मात्रामा यो वर्षको निम्ति पनि तपाईहरुलाई सहयोग गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रचण्डले पहिचान र अधिकारको पक्षमा सङ्घर्षरत राजनैतिक शक्ति र नेतृत्व गोलबन्द हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पहिचान र अधिकारको पक्षधर वर्ग, जाति र समुदायको सहयोगमा सङ्घीयता कार्यान्वयनले गुणात्मक फड्को मार्न सक्ने विश्वास पनि व्यक्त गर्नुभयो।
एक महिनादेखि काम छोडेर आन्दोलनमा उत्रिएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका शिक्षक कर्मचारी काममा फर्केका छन्। रोकिएको बढुवा प्रक्रियाको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्न कायम मुकायम उपकुलपति प्रहलाद कार्की सहमत भएपछि शिक्षक कर्मचारी काममा फर्केका हुन्। शुक्रबारको प्रतिष्ठानको कार्यकारिणी समिति बैठकले 6 महिनादेखि रोकिएको बटुवाको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गर्ने निर्णय गरेपछि शनिबार उपकुलपतिको कार्यालयमा भएको छलफलले आन्दोलन फिर्ता लिने र शिक्षक कर्मचारी काममा फर्किने सहमति भएको हो। उपकुलपति कार्की र आन्दोलनरत पक्षबीच भएको सहमतिमा स्थगित भएको अन्तर्वार्ता 6 फागुनबाट सञ्चालन गरेर नतिजा एक साताभित्र प्रकाशन गर्ने, आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारीलाई प्रतिष्ठानको व्यवस्थापन पक्षले कारबाही नगर्ने, शिक्षक कर्मचारी र विद्यार्थीको आन्दोलन फिर्ता भएको उल्लेख छ। वर्षौंदेखि रोकिएको बढुवा प्रक्रिया सञ्चालनको माग गर्दै शिक्षक कर्मचारी पटक पटक आन्दोलनमा उत्रिएपछि प्रतिष्ठानले 2079 पुस 20 र माघ 25 गते बढुवाका अन्तर्वार्ताको सूचना निकालेको थियो। तर बढुवा प्रक्रिया रोकिएको थियो। रोकिएको बढुवा प्रक्रिया बारेमा निर्णय गर्न भन्दै 25 पुसमा कार्यकारिणी समितिको बैठक बोलाइएको थियो। तर उपकुलपति कार्कीले बैठक नराखेपछि शिक्षक कर्मचारी 29 पुसदेखि काम छोडेर आन्दोलनमा उत्रिएका थिए। कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि उपकुलपति कार्की अन्तर्वार्ता गर्न तयार हुनुभएको हो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता अनुकूलनका कानून निर्माणमा ढिलाइ नगर्न संघीय सरकारलाई दबाब दिनुभएको छ। मुख्यमन्त्री पाण्डेले संविधानमा व्यवस्था गरे अनुसार संघीय सरकारले पर्याप्त कानून बनाइदिँदा प्रदेशमा सरकारको उपस्थिति नै लज्जास्पद भइरहेको गुनासो गर्नुभयो। शनिबारबाट पोखरामा सुरु भएको नेपाल जग्गा तथा आवास विकास महासंघको कार्यक्रममा उहाँले संघीयता अनुसार तीनवटा तहको सरकार बने पनि संघीय सरकारले समयमै कानून निर्माण नगरिदिँदा संघीय सरकारसँग लडाईँ गरिरहनु परेको जिकिर गर्नुभयो।
सङ्घ सरकारसँग, सङ्घीय पार्लियामेन्टसँग यिनै बारेमा चाहिँ हामीले छलफल गरेका छौँ। अस्ति पनि 2 दिनसम्म हाम्रो 24 र 25 गते चाहिँ नि यही बारेको छलफल थियो। प्रधानमन्त्री, मन्त्रीमण्डल लगायत सबैसँग बसेर कि हामीले भनेको कुरा पनि के हो भन्दाखेरि अहिले हामीले एउटा व्यवस्था ल्यायौँ, केही अधिकारहरू चाहिँ नि संविधानमा लेख्यौँ, सङ्घीयता आयो, तीनटा तहको सरकारहरू बने, तर त्यसलाई सञ्चालन गर्नको लागि र खासै डेलिभरी दिनको लागि चाहिँ बन्नुपर्ने कानुनहरू पर्याप्त बनेनन्। त्यसैले त्यसलाई टाइमली बनाइदियो भने अनि सरकार जस्तो भएर काम गर्न सजिलो हुन्छ।
कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नेपाल जग्गा तथा आवास विकास महासंघसँग मिलेर पोखरालाई वातावरण मैत्री व्यवस्थित सहरको रूपमा विकास गर्न चाहेको उल्लेख गर्नुभयो। उहाँले पोखरालाई व्यवस्थित सहर बनाउनको लागि लगानीको अभाव हुन नदिने तर लगानीकर्ताहरूले वातावरण बेथुल्ने खालको गतिविधि भने गर्न नहुने तर्क गर्नुभयो।
एउटा व्यवस्थित सहर, वातावरण मैत्री सहर बनाउनका लागि हामी सँगै काम गर्नु जरुरी छ। पोखरा महानगरपालिकाले ग्रिन पोखरा क्लिन पोखरा प्रोजेक्ट अगाडि बढाएको छ। हामी वातावरणीय हिसाबले पनि व्यवस्थित सहर बनाउने गरिकन अगाडि बढेका छौँ। त्यसमा यो अर्गनाइजेसन नेपाल जग्गा तथा आवास विकास महासङ्घ र यसको अर्गनाइजेसन एकसाथ मिलेर हामी काम गर्नका लागि पनि म यहाँहरूलाई आह्वान गर्छु। पोखरामा लगानीको वातावरण हामी बनाउनेछौँ, हेरेसमेन्ट गरेको छैनौँ, तर त्यो भन्ने नाममा होइन आफू खुसी गऱ्यौँ भने त्यो ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था पनि हुँदो रहेछ।
मेयर आचार्यले पोखरालाई ग्रीन र क्लिन सहरको रूपमा विकास गर्न महानगर र निजी क्षेत्रको सहकारी महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। निजी क्षेत्रले नेपाल हिमालय सीमापार व्यापार बढाउन पूर्वाधार निर्माण हुनुपर्नेमा जोड दिएका छन्। राजधानी काठमाडौँको नजिक रहेका चीनको नाका केरुङ र तातोपानी जोड्ने सडक पूर्वाधार निर्माणमा सरकार गम्भीर रूपले अघि बढेर उच्च प्राथमिकताका साथ लाग्नुपर्ने निजी क्षेत्रको माग छ।
नेपाल चीन जोड्ने अहिले सञ्चालनमा रहेका व्यापारिक नाका पुग्ने सडकहरूको दुरावस्था जग जाहेर नै छ।
पूर्वाधारहरू तुलनात्मक रूपमा कमजोर हुँदा चीनसँगको व्यापार अपेक्षित रूपमा विस्तार हुन नसकेको पनि स्पष्ट नै छ। सीमा नाकाको चीनतर्फ भएका विकासको तुलनामा नेपालतर्फको स्थिति भने लाजमर्दो नै छ। सरकारले चीनसँगको व्यापार व्यवसायलाई सहज बनाउनको लागि सबैभन्दा पहिला सडक सञ्जाललाई व्यवस्थित बनाउनु पर्ने निजी क्षेत्रको सुझाव छ।
एग्रिमेन्ट र समझदारीहरूले जुन एउटा चाहिँ भइरहेका नाकाहरूको चाहिँ एउटा सहजीकरण हिसाबले चाहिँ अगाडि बढाउने र नयाँ नाका खोल्ने भन्ने जुन सम्झौताहरू भयो, वास्तवमा त्यसले हाम्रो यो व्यावसायिक एक्टिभिटी बढाउनलाई धेरै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने वास्तवमा चाहिँ मेरो बुझाइरहेको छ। र सँगसँगै उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ के छ भने यो नाकाहरू भइरहेको नाकाहरूमा वास्तवमा चाहिँ सडक पूर्वाधारहरू तुलनात्मक रूपमा अलिक कमजोर चाहिँ रहेको चाहिँ अवस्था चाहिँ छ।
प्रधानमन्त्रीको चीन भ्रमणको समयमा भएका सम्झौताहरूले नाकाहरू सहज बनाउने र नयाँ नाका खोल्ने निश्चित भइसकेको अवस्थामा नेपालकै पहल जरुरी हुने उद्योगी व्यवसायीहरू बताउँछन्। चिनिया नाकालाई आयातमुखी भन्दा पनि निर्यात प्रवर्धनको रूपमा विकास गर्नुपर्नेमा व्यवसायीहरूको जोड छ। केरुङ र तातोपानी नाकालाई निर्यात प्रवर्धनको रूपमा विकास गर्न सरकारले दुवै नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब स्थापना गर्नुपर्ने व्यवसायीहरूको ठहर छ।
चीनसँग व्यवसाय गर्ने सबै मित्रहरूलाई तपाईहरूले आयातको साथसाथै निर्यातमा पनि लाग्न हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। र चाहिँ यो विशेष गरी यो चीनको नाकामा एउटा आयातलाई चाहिँ मात्र हेर्ने होइन कि निर्यात प्रवर्धनका लागि तपाईँको एउटा यो तातोपानी र केरुङ दुईटा नाकामा एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा क्वारेन्टाइन ल्याब हाल्न सक्यो भने सचिवज्यू, यो वाणिज्य अन्तर्गत पर्छ। यो हाल्न साथै हाम्रो निर्यात प्रवर्धन हुन्छ। चीनले जुन किसिमको सामान हाम्रो जान सक्ने कुरा पनि एउटा क्वारेन्टाइनको अभाव र क्वालिटी भएन भनेर चाहिँ लिने गरेको छैन। यसमा चाहिँ विशेष गरी नेपाल सरकारको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु।
चीनसँग नेपालको व्यापार घाटा 1 खर्ब 45 अर्ब पुगिसकेको बेला पर्यटन प्रवर्धन र नेपाली जडीबुटीको निर्यात गर्न सके मात्रै चीनसँगको व्यापार घाटा कम गर्न सकिने विश्वास गरिएको छ। मुलुकभित्र वैदेशिक र आन्तरिक लगानी विस्तार गर्न नीतिगत स्थिरतामा पनि सरकार गम्भीर हुनुपर्ने उद्योगी व्यवसायीहरूले ध्यानाकर्षण गराएका छन्। भारत सीमा नाकाहरूमा अवैध पैठवारी नियन्त्रण र दुवै छिमेकीसँगका नाका व्यवस्थित र व्यवसाय मैत्री हुनुपर्ने व्यवसायीहरूको भनाइ छ।
अर्थतन्त्रलाई चलायमान बनाउन, उद्योगी व्यवसायीहरूलाई भोग्दै आइरहेको समस्या समाधान गर्न मौद्रिक नीति थप लचिलो हुनुपर्ने, विकास निर्माणका गतिविधि बढाइनुपर्ने आवश्यकता छ। पुँजीगत खर्च बढाई अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्नुपर्दछ। स्वदेशी वा विदेशी लगानी आकर्षित गर्न नीतिगत स्थिरता अनिवार्य शर्त हो। हाम्रा नीति तथा कानुनहरू लगानीलाई प्रोत्साहन गर्ने खालका हुनुपर्छ, निरुत्साहन गर्ने खालका हुनु हुँदैन। त्यसका लागि नीतिगत एवं व्यावहारिक एवं लगानीलाई निरुत्साहित गर्ने कानुनहरूलाई सुधार गर्नु अति आवश्यक छ। त्यसैगरी अर्थतन्त्र चलायमान बनाउन नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक उपकरणहरूको माध्यमबाट लचक बन्न आवश्यक रहेको हामीले देखेका छौँ।
अर्थतन्त्र चलायमान बनाउन, निजी क्षेत्रको समस्या समाधान गर्न मौद्रिक नीति थप लचिलो हुनुपर्ने, विकास निर्माणका गतिविधि बढाउनु पर्ने आवश्यकता पनि औल्याइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
सरकारवालाहरूले तयारी बिना शिलान्यास गर्ने राजनीतिक नेतृत्वको होडबाजीको आलोचना गरेका छन्। नेपाल उद्योग परिसंघको कार्यक्रममा सरकारवालाहरूले तयारी बिनाका आयोजनाहरू शिलान्यास गरे ठेक्का लगाए अगाडि बढ्छ भन्ने मानसिकताबाट राजनीतिक नेतृत्वमाथि उठ्न आवश्यक रहेको बताएका छन्। उनीहरूले सरकारको नेतृत्व गर्ने राजनीतिक नेतृत्वले देखाउनको लागि जबरजस्त निवेदनको आधारमा आयोजनाहरूको विस्तृत अध्ययन बिना शिलान्यास गर्न हतार गर्दा निर्माणमा समस्या भएको भन्दै आक्रोश पोखेका छन्। तयारी बिनाका आयोजनाहरू शिलान्यास गर्ने प्रवृत्तिले पनि कतिपय ठूला आयोजनाहरू अलपत्र परेको उनीहरूको गुनासो छ।
कहीँ रिसोर्सको ग्याप भयो, कहीँ क्यापासिटीको ग्याप भयो, कहीँ चाहिँ निड आइडेन्टिफिकेसन हामीले राम्रोसँग गर्न सकिएन, होइन? एकदमै चाहिँ महत्त्वाकांक्षी आयोजना पनि भयो होला कति, त्यो कारणले पनि यो हुन सकेन। त्यो भयो हुनाले यी साना तिना समस्याहरू र अरू ऐन कानुन, है एडमिनिस्ट्रेटिभ बटलनेक्स कुरा गरिरहेको थिएँ मैले, यी चाहिँ नि राष्ट्रिय यो प्राथमिकता नेसनल प्रायोरिटी प्रोजेक्ट र राष्ट्रिय गौरवको आयोजना र सरकारले चाहिँ प्रायोरिटी फिक्स गरेर सञ्चालन गर्ने आयोजनाहरूलाई एउटा छुट्टै प्रकारको कानुन चाहियो।
हाम्रो वर्तमान केही ऐनहरू परिवर्तन गर्नुपर्छ, त्यो चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन परिवर्तन गर्नुपर्छ। अन्य पनि केही ऐन न, किनभने अहिले हाम्रो जुन सब्सटेन्सियल्ली रेस्पोन्सिभ लोएस्ट इभ्यालुएटेड बिडरलाई कन्ट्र्याक्ट चाहिँ एवार्ड गर्ने छ, त्योभन्दा अब त्यो अवस्थामा त्यो हुँदैन, किनभने उसको रेभेन्यू स्ट्रिमहरू विभिन्न हुन्छ, त्यसैले त्यो लोएस्ट सब्सटेन्सियल्ली रेस्पोन्सिभ लोएस्ट नहुन सक्छ। त्यो कुरालाई हामीले चेन्ज नगरिकन चाहिँ जान सकिँदैन। तर अब यसलाई एउटा कम्प्रोमाइज गरेर हामी चाहिँ जानुपर्ने छ, किनभने गभर्मेन्ट फन्डिङले मात्रै हाम्रो निड चाहिँ पुरा गर्न नसक्ने जस्तो।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयाले चालु आर्थिक वर्षको 6 महिनाको समीक्षा गरे आगामी 6 महिनामा सबै पुँजीगत खर्च गर्ने योजना भएको सुनाउनु भएको छ। हालै 16औं पञ्चवर्षीय योजनामा अहिले सुरु भएका योजनाहरूलाई समावेश गर्ने गरी बहल र त्यसै गरी बहस र छलफल संवाद भइरहेको उहाँले बताउनु भएको छ।
योजनाको अन्तिम वर्ष पनि भएको हुनाले 15औं आवधिक योजनाले तय गरेका जो लक्ष्यहरू थिए ती लक्ष्यहरूको अवस्थाको छोटो समीक्षा गरिसकेपछि 16औं आवधिक योजनाको पहिलो वर्ष आगामी आर्थिक वर्ष 81-82बाट सुरु हुने भएको हुनाले त्यसमा अहिले सुरु गरेका आयोजनाहरूलाई कसरी व्यवस्थित गरेर हामी त्यतापट्टि 16औं आवधिक योजनाको पहिलो वर्षको कार्ययोजनामा हाल्छौँ त भन्ने किसिमको बहस संवाद मन्त्रालयगत हिसाबले, निकायगत हिसाबले भइरहेको छ।
उहाँले 16औं योजना संरचनागत रूपान्तरण गरेर लैजान 15औं योजनाको संरचनाभन्दा फरक हिसाबले ल्याएको पनि उल्लेख गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू व्यवस्थित गर्न विशेष प्राथमिकता दिएको बताउनु भएको छ। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको साधारण सभालाई सम्बोधन गर्दै प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्न बढी ध्यान दिएको दावी गर्नुभयो। परिणामस्वरूप तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। उहाँले चीनसँग भएका सम्झौता र सहमति अघि बढाउने बारे चिनिया राजदूतसँग छलफल र सहमति भएको बताउनुभयो।
गत असोजमा सम्पन्न चीन भ्रमणका क्रममा यहाँहरूलाई थाहै छ, मैले सीमा क्षेत्रको विकास, यहाँका स्थानीय बासिन्दाका समस्या, चीन सरकारको तर्फबाट हुनुपर्ने सहयोग र खेल्नुपर्ने भूमिकाको बारेमा नेपाल चीनको संयुक्त प्रयासबाट यस क्षेत्रको विकासमा निर्वाह गर्नुपर्ने कामहरू बारे गम्भीर छलफल भएको थियो। मैले सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटेँ, मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु।
कार्यक्रममा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले आर्थिक पुनर्संरचनाको आवश्यकता औँल्याउनुभयो। उहाँले परम्परागत बजेट योजना निर्माणका ढाँचाहरूमा परिवर्तन गरेर रेडिकल रिफर्मको आवश्यकता रहेको उल्लेख गर्नुभयो। चीनबाट गरिबी निवारण र आर्थिक विकासबारे धेरै कुरा सिक्न आवश्यक रहेको नेता सापकोटाले बताउनुभयो।
परम्परागत सबै बजेट निर्माणका ढाँचाहरू, योजना निर्माणका ढाँचाहरू र सबै चाहिँ परिवर्तन गरेर एउटा रेडिकल रिफर्म, एउटा निरन्तरतामा क्रमभङ्ग गर्ने उहाँको जुन सोच छ त्यो सोचलाई यो कार्यक्रमले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। यहाँ स्वागत भाषणमा पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ कि चीन अहिले हाम्रो छिमेकी राष्ट्र जहाँ एउटा गरिबी निवारणमा, आर्थिक विकासमा चमत्कार गरिरहेको छ र त्यस अर्थमा पनि हामीले त्यहाँको प्रविधि सिक्ने हिसाबले, त्यहाँको चाहिँ आर्थिक विकासबाट सिक्ने हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ।
पूर्व सभामुख सापकोटाले कूटनीतिक कौशलबाट सीमा सम्बन्धका सबै समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईका पछिल्ला गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गर्नुभएको छ। हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्ला गतिविधिलाई सकारात्मक रूपमा लिएको अध्यक्ष थापाले तर्क गर्नुभयो। शनिबार जनकपुरका सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष थापाले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राजसंस्थाको परिकल्पना गरेको स्पष्ट पार्नुभयो। उहाँले गणतन्त्रवादीहरूलाई चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यता रहेको जिकिर गर्नुभएको छ। अध्यक्ष थापाले राजसंस्था मुलुकमा कार्यकारी हुनुपर्छ भन्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो।
हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ, त्यसलाई भने हामीले सकारात्मक रूपमा लिएका छौँ। बिल्कुल सेरेमोनियल, संविधान र संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै अटाउन सक्छन्। र यो पनि म यहाँहरूलाई चाहिँ निवेदन गरौँ, हामीले केवल राज संस्था फर्काउने मात्र कुरा गरेका छैनौँ। अहिले देशमा धेरै ठुलो सङ्ख्यामा गणतन्त्र चाहनेहरू पनि छन्। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, परिवर्तनकारीहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्थाको हामीले कुरा गरेका छौँ।
अध्यक्ष थापाले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक खालको प्रजातान्त्रिक व्यवस्थाको वकालत गरेको दोहोर्याउनु भएको छ।
जडीबुटीले धनी नेपालमा एर्सागुम्बा नौलो विषय होइन। विशेष गरी हिमाली भेगका बासिन्दाहरूको रोजीरोटीको महत्त्वपूर्ण स्रोत बनिरहेको एर्सा निकै महँगो दाममा विश्व बजारमा बिक्री हुन्छ। तर सरकार यसको व्यवस्थापनमा चुक्दा एकाध ठूला व्यापारीहरूले अवैध रूपमा तस्करी गर्ने गर्छन्। तर रात दिन नभनी एर्सा टिप्न मृत्युको सामना गर्ने त्यहाँका नागरिकहरूको जनजीविकामा भने सुधार हुन सकेको छैन।
नेपाल प्राकृतिक जडीबुटीले भरिपूर्ण देश हो, जहाँ हजारौंको संख्यामा विभिन्न प्रकारका जडीबुटी पाइन्छन्, जसमध्येको एक प्रख्यात नाम हो यार्सा गुम्बा। तिब्बती भाषामा यार्सा गुम्बाको अर्थ गर्मीको घाँस र चिसोमा किरा भन्ने बुझाउँछ। यो नेपालको हिमालय र तिब्बती सिमानामा करिब 3 देखि 5 हजार मिटरको उचाइमा पाइन्छ। विशेष गरी यसको प्रयोग औषधि र चिकित्सा पद्धतिमा महत्त्वपूर्ण मानिन्छ। क्यान्सरको अचुक औषधि र खास गरी यौन क्षमता बढाउने रूपमा यसको प्रयोग अधिक गरिन्छ, जसका कारण यसको माग विश्वमै उच्च छ। यसलाई नेपाली हिमालको हिरा भनेर चिनिन्छ। अन्तर्राष्ट्रिय बजारमा 1 किलो यार्सा गुम्बाको मूल्य करिब $1 लाख बराबर रहेको बताइन्छ। तर यसको महत्व सरकारले भने खासै बुझेको पाइँदैन। हिमाली जिल्लाहरूमा वर्षभरि गरिएको खेतीले गुजारा नहुने भएपछि उनीहरू रोजीरोटीका लागि प्रकृतिले उपहार स्वरूप दिएको यार्सा खोज्न 4500 मिटर उचाइमा पुग्ने गर्छन्। तराई तथा पहाडी समुदायको मुख्य पेसा धानबाली भए जस्तै अधिकतम हिमाली समुदायहरूको मुख्य पेसा नै यार्सा टिप्नु हो। त्यसो त विश्वकै दुर्लभ मानिने यार्सा संकलन गरी बिक्री गर्ने र हातमुख जोड्ने उपाय वर्षौंदेखि अघि नै चल्दै आएको छ। तर यसलाई व्यवस्थित गर्नेतर्फ सरकारले तदारुकता देखाउन सकेको छैन। अझ भनौं, यसलाई ब्रान्डिङ गरी निर्यात गर्न सकेको छैन। बिहान बेलुकाको छाक टार्ने माध्यम बनेको यार्सा टिप्न सोचे जस्तो सजिलो चाहिँ छैन। यो जति दुर्लभ र बहुमूल्य छ, त्यति नै यसको संकलन जटिल र जोखिमपूर्ण पनि छ। यसैका कारण कैयौं मानिसहरूले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। यार्सा टिप्न जाने व्यक्तिहरूसँग सोही अनुसारको सुरक्षा प्रबन्ध नहुँदा कतिपयले अभिभावक, कतिपयले सन्तान वा परिवारका सदस्य गुमाउन बाध्य भएका छन्। पछिल्लो समय विगतभन्दा खरिदका लागि झन्झन अधिक रकम भित्रिरहेको छ। यसै वर्ष डोल्पामा मात्रै 1.5 अर्ब रकम भित्रिएको सरकारी तथ्याङ्क छ। यस्तो तथ्याङ्क अन्य जिल्लाकोमा पनि छ।
र यति ठूलो रकम भित्रिँदा समेत नागरिकको सुरक्षाका निम्ति राज्यको ध्यान पुग्न सकेको छैन। एकाध व्यापारीले अवैध ढंगबाट विभिन्न देशहरूमा तस्करी गर्ने गरेको विज्ञहरूको भनाइ छ। त्यसो त हिमाली क्षेत्रमा यार्सा सहितका अरू जडीबुटी पनि प्रशस्तै पाइन्छन्, तर स्रोतको उचित संरक्षण र सदुपयोगमा भने राज्यको पटक्कै ध्यान पुगेको देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
काठमाडौँको पचली भैरवको खड्गसिद्धि नाच ललितपुरको पाटनमा 24 वर्षपछि सुरु भएको छ। पाटनको हखामा सुरु भएको तान्त्रिक नाच शनिबार दिनभर पनि चल्यो। काठमाडौँको मालाकार समुदायबाट सञ्चालित पचली भैरव नाचमा कुमारी गणेशसहित 12 देवगण रहन्छन्। देवगणहरूले शुक्रबार भैरव नाच प्रदर्शन गरेका थिए। शनिबार गणेश, ब्रह्माणी, रुद्रायणी, नारायणी लगायतको नाच पनि प्रदर्शन गरिएको छ। एक ठाउँमा नाच देखाउन देवगण नाइके वाद्यगुरुसहित 50 जना भन्दा बढी धेरै अनिवार्य सहभागी हुनुपर्छ। 12 वर्ष यो नाच काठमाडौँको मरुटोल, हनुमान ढोका, लगनटोल, पचली, इन्द्रचोक, असन, भीमसेनथान, नक्साल, हाँडीगाउँ लगायतका पाटन, भक्तपुर, साखु, गोकर्ण, चागुमा पालैसँग प्रदर्शन गर्ने चलन छ। तत्कालीन समयमा राजा र देवताबीच खड्ग साटा साटको रूपमा लिने यो तान्त्रिक नाच हरेक 12 वर्षमा देखाउने गरिन्छ। बडा दशैंको टीकाको दिन टेकुको पचली भैरव मन्दिरबाट सुरु भएको यो नाच अब आउने बडा दशैंको अष्टमीका दिन समापन हुन्छ। नाच समापन भएपछि पात्रहरूले लगाउने सबै मुखौटा टेकु दोबारमा जलाउने परम्परा छ। पञ्चलिङ्गेश्वर, पञ्चमुखी लिङ्गेश्वर र स्वच्छन्द भैरवको नामले प्रसिद्ध पचली भैरवको जात्रा नेपाल सम्वत 505मा राजा भएका शिवसिंह मल्लको पालादेखि सुरु भएको इतिहास छ।
नेपाल स्काउटको राष्ट्रिय परिषद र प्रदेश परिषदको निर्वाचन सुरु भएको छ। शनिबार काठमाडौँमा कोशी र बागमती प्रदेशको लागि राष्ट्रिय परिषद र प्रदेश परिषदको निर्वाचन भएको हो। अन्य प्रदेशमा भने सर्वसम्मत रूपमा चयन भएको छ। नेपाल स्काउटको राष्ट्रिय परिषद र प्रदेश परिषदको निर्वाचन 12 वर्षपछि भएको हो। 4-4 वर्षमा हुनुपर्ने निर्वाचन भए पनि विविध कारणले 12 वर्षपछि मात्र यो सम्भव भएको हो। बागमती र कोशी प्रदेश बाहेक अरू 5वटा प्रदेशमा सर्वसम्मत नेतृत्व चयन भइसकेको छ। शनिबार 9वटा पदका लागि बागमती प्रदेशमा 1500 बढी र कोशी प्रदेशबाट 554 जनाले मतदान गरेका हुन्। निर्वाचनले नेपाल स्काउटको राष्ट्रिय परिषद सदस्य 56 जना मध्ये 16 जना निर्वाचित हुनेछन्। प्रदेश परिषदहरूमा बागमती र कोशी प्रदेशमा 26-26 जना निर्वाचित हुनेछन्।
9वटा पदको लागि चाहिँ हामीले निर्वाचन गरिरहेका छौँ र यो 9वटा पदको निर्वाचनको लागि चाहिँ हामीसँग बागमती प्रदेशमा 1500 प्लस मतदाता हुनुहुन्छ भने कोशी प्रदेशबाट 554 जना मतदाता हुनुहुन्छ। यसरी चाहिँ हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढिरहेछ। यो निर्वाचनले चाहिँ नेपाल स्काउटको राष्ट्रिय परिषद सदस्य 56 जना मध्ये 16 जना इलेक्ट गर्छ बागमती र कोशीबाट। त्यसै गरी प्रदेश परिषदहरूमा चाहिँ बागमती र कोशी प्रदेशमा 26-26 जना चाहिँ इलेक्ट गर्ने यो हाम्रो चाहिँ निर्वाचन हो।
उहाँले निर्वाचन निर्बाध रूपमा शान्तिपूर्ण ढङ्गबाट भएको बताउनुभयो।
काठमाडौँमा कुरान वाचन प्रतियोगिता सुरु भएको छ। शनिबारबाट मुस्लिम आयोगले देशभरका मुस्लिम विद्यार्थीहरूको लागि प्रतियोगिताको आयोजना गरेका हुन्। यस अवसरमा प्रतियोगीहरूले कुरान वाचन गरेर सुनाएका थिए।
الشيطان الرجيم. بسم الله الرحمن الرحيم. فأقبل بعضهم على بعض يتلاومون. ومزاجه من تسنيم. عينا يشرب بها المقربون.
कार्यक्रमको सुरु गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पहिलो चरणमा पुरुष विद्यार्थीहरूको प्रतिस्पर्धामा 47 जना सहभागी हुने बताउनु भएको छ।
शनिबार चौथो टोलीको प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा 100 जना मुस्लिम महिलाले दरखास्त दिएकोमा उमेरका कारण 77 महिला मात्र छनौट भएका छन्। अध्यक्ष अन्सारीले यस्ता कार्यक्रमहरूमा सरकारको सहयोग आवश्यक रहेको बताउनुभयो।
चौथो ब्याचको कम्पिटिसन हुन गइरहेछ, जुन पहिलो चरणमा पुरुषको खास गरी विद्यार्थी मेल विद्यार्थीहरूको छ, जुन चाहिँ आज चाहिँ टोटल हाम्रो चाहिँ 100 मेल 100 फिमेलको थियो, जसमध्ये चाहिँ टोटल एप्लिकेसन पुरुषको तर्फबाट 80 परेको थियो र त्यसमा एज फ्याक्टरले गर्दाखेरि जुन एज लिमिट थियो, एज लिमिटको कारणले त्यो एज लिमिट छनौट भएर जम्मा अहिले 47 जना चाहिँ यहाँ हलमा चाहिँ अरू आउने क्रम जारी छ, तर 47 जना सेलेक्ट भइसक्नुभएछ। र त्यस्तै फिमेलमा।
अभिभावकहरूले आफ्ना बालबालिकासँगै बसेर प्रतिस्पर्धा हेर्न सक्ने व्यवस्था पनि गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल उद्योग परिसंघले आर्थिक वृद्धिको सरकारी लक्ष्य हासिल गर्न पुँजीगत खर्च बढाउनु पर्नेमा जोड दिएको छ। परिसंघले पूर्वाधार विकासमा केन्द्रित रहेर गरेको बजेट वाच कार्यक्रममा पुँजीगत खर्च बढाउनु पर्नेमा जोड दिएको हो। परिसंघले 6 महिनाको अवधिमा बजेट कार्यान्वयनको अवस्था हेर्दा सरकारले दिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न कठिन हुने टिप्पणी समेत गरेको छ। परिसंघका अध्यक्ष अग्रवालले सरकारको पुँजीगत खर्च बढ्न नसक्दा विकास निर्माणका कार्यहरू प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 7 महिना पुरा हुँदै गर्दा 20% मात्रै पुँजीगत खर्च ज्यादै निराशाजनक अवस्थामा रहेको तर्क गर्नुभयो। अर्थतन्त्रलाई प्रभावकारी रूपमा चलायमान बनाउन विकास निर्माणलाई तीव्रता दिँदै समग्र आर्थिक विकासका लागि पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
पुँजीगत खर्च बढ्ने, बजेटले निर्दिष्ट गरेका लक्ष्य हासिल हुने, नीतिगत सुधार हुने, समग्र अर्थतन्त्रको विस्तार हुने हुँदा बजेटको सफल कार्यान्वयन अति महत्त्वपूर्ण छ। बजेट सार्वजनिक भएको 6 महिना पुरा भइसकेको छ। बजेटमा घोषणा भएका निजी क्षेत्र र आर्थिक समृद्धिसँग सम्बन्धित 73वटा बुँदाहरूलाई दृष्टिगत गर्दा गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा केही सुधार आएको देखिएको छ। 6 महिनाको अवधिमा बजेट कार्यान्वयनको अवस्थाबारेमा विस्तृतमा नेपाल आर्थिक पत्रकार समाज सिजनले केही बेरमा प्रस्तुतिकरण गर्नेछ। बजेट मार्फत राखिएका आर्थिक वृद्धिका लक्ष्य हासिल गर्न पुँजीगत खर्च बढाउनु पर्ने आवश्यकता छ।
अध्यक्ष अग्रवालले अघिल्लो वर्ष समग्र आर्थिक वर्षभरमा 63 मध्ये 47% बुँदाहरू मात्र आंशिक कार्यान्वयनको भएको जानकारी गराउनुभयो। उहाँले शून्य प्रगति भएका बजेटका बुँदाहरू दोस्रो त्रैमासको अन्त्यसम्म आइपुग्दा 16%मा झरेको भन्दै सचेत गराउनुभयो।
कोरोना महामारी र रुस युक्रेन युद्धबाट सर्जित आर्थिक मन्दीका कारण व्यापारिक मलमा लगानी असुरक्षित बनेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा पछिल्ला 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मलहरू बन्द भएका छन्।
हालै मात्र मोरङको विराटनगर महानगरपालिका 8 हाटखोलामा सञ्चालित आर्क सिटी सेन्टर बन्द भयो। 2076 साल फागुनमा 1 अर्ब 25 करोड रुपैयाँ लगानीमा खुलेको उक्त मल पूर्ण रूपमा बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा मल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी र सरकारको नीतिका कारण मलहरू बन्दको अवस्थामा पुगेका हुन्। आर्थिक मन्दीका कारण उद्योग धन्दा धराशायी भइरहेको मल सञ्चालकहरू बताउँछन्।
आर्थिक मन्दी, उद्योग व्यवसायलाई कतिको गाह्रो अप्ठ्यारो, अनि इन्फ्रास्ट्रक्चर सबै कुरो मार्केटमा मन्दी, प्रोडक्टमा डिमान्ड छैन, उद्योगहरू धराशायी भइरहेका छन्, सबै ब्याङ्किङमा पनि अप्ठ्यारो आइरहेको छ, लिक्विडिटी छ तर उठिरहेको छैन, बजारमा सटरहरू खाली भइरहेका छन्। यी सबै इन्डिकेटर्सहरू के छन् भने यसले धेरै ठुलो अवस्था गम्भीर रहेको देखाइरहेछ देशमा। एउटा चुनौतीको समय हो हामी सबैको लागि।
यसअघि विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द भइसकेको छ। नेपाल बजार अर्कै ठाउँबाट पुनः सञ्चालन गर्ने भनेर 2076 साल जेठमा बन्द गरिएको हो, तर अहिलेसम्म खुल्न सकेको छैन। विराटनगरमा हाल सञ्चालनमा रहेका केही मलहरूमा पनि उपभोक्ताको संख्या घटेको छ।
यो चाहिँ तपाईँको जुन कोरोना महामारीपछि अलिकति चाहिँ स्टेबल हुने अवस्थामा थियो, त्यो हुँदाहुँदै पनि देशमा सबैतिर अलिकति आर्थिक मन्दीको चपेटा चाहिँ देखिएकै हो। तर यो होइन कि यसरी स्टेबल हुनै नसके, सर्भाइभ हुनै नसक्ने खालको चाहिँ अवस्था होइन।
आर्थिक मन्दीले गर्दा आम्दानी घटेपछि सर्वसाधारणको क्रय शक्तिमा पनि गिरावट आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्।
हाम्रो चिनी जस्तो जौनीमा 70 रुपियाँ किलो भेट्छ, हाम्रो विराटनगरमा त्यही चिनी 110 रुपियाँ किलो भेट्छ। अलि मान्छे लानु गाह्रो परिहाल्छ, 5 किलो ल्यायो भने 300 फरक परिहाल्छ, 200-300 रुपियाँको, बुझ्नुभयो। अब मान्छेले अलिअलि पैसा लागि यहाँबाट लिएर त्यस्तै लिएर जाने घरको लागि युज गर्नु लाग्छ, त्यही हो सर।
इटरीमा जस्तै 3000 पर्ने साडी हामी यहाँ 1800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15वटा किन्नुपर्छ बिहेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर आएको। महँगोले नै जस्तो लाग्छ मलाई होइन। अनि हामी आउने भनेकै बिहा बटुलमा हो, पूजा व्रतबन्धमा हो।
कोरोना महामारीपछि गुमाएको रोजगारी नपाउनु, आर्थिक अवस्था चलायमान नहुनु र उद्योगी व्यवसायीहरू लगानी गर्न हिचकिनुले पनि समस्या आएको हो।
लकडाउन भइसकेपछि उत्पादन घट्यो अथवा उत्पादन बन्द भयो, उपभोग पनि घट्यो, मान्छेको रोजगारी पनि मान्छेले गुमाए र मान्छेको चाहिँ आम्दानी कम भएको कारणले वस्तु तथा सेवाहरूको मागमा कमी आयो। न मान्छेहरूले ती गुमाएको रोजगारी पाए, न मान्छेको आय स्तरमा वृद्धि भयो, न देशको अर्थतन्त्र चलायमान भयो, कुनै पनि सकारात्मक सङ्केतहरू देखा परेनन्। र त्यसको केही समयपछि त एक किसिमको लगानी गर्न ब्याङ्कहरू हच्के, ब्याङ्कहरूसँग पनि लिक्विडिटीको क्राइसिस रह्यो।
मलहरू धमाधम बन्द भइरहेको अवस्थामा विराटनगरमै अर्को मल सञ्चालनको तर्खरमा छ। 3 अर्ब हाराहारीको लगानीमा सञ्चालनमा आउन लागेको सेन्चुरियन मल निर्माणाधीन अवस्थामा छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा गठबन्धनको सरकारका लागि पहल सुरु भएको छ। बिहिबार भएको आम चुनावको मतपरिणाम अनुसार कुनै पनि दलले बहुमत ल्याउन नसकेपछि गठबन्धनको सरकार बन्ने निश्चित भएको हो। पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाज PMLN र बिलावल भुट्टो तथा आसिफ अली जरदारीको नेतृत्वमा रहेको पाकिस्तानी पिपल्स पार्टी बीच गठबन्धनका लागि प्रारम्भिक सहमति भएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तेहरिक ए इन्साफ PTI समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा बढी सिट जितेको छ। PTI माथि प्रतिबन्ध लागेपछि नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। पाकिस्तानको निर्वाचन आयोगका अनुसार 263 मध्ये 243 सिटको परिणाम घोषणा हुँदा इमरान खानको PTI समर्थित उम्मेद्वारहरूले 98 स्थानमा जित हात पारेका छन्। यस्तै पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाजले 69 र बिलावल भुट्टो तथा आसिफ अली जरदारीको नेतृत्वमा रहेको पाकिस्तान पिपल्स पार्टीले 51 सिटमा जित हात पारेका छन्। पाकिस्तानको संसदमा 336 सिट रहेकोमा अहिले 266 सिटमा चुनाव भएको हो। 70 सिट समानुपातिक प्रणालीमा विजयी हुन्छन्। राज्यका सूचना बेचेको, उपहार बेचेको, असंवैधानिक विवाह गरेको लगायतका मुद्दामा 34 वर्ष जेल सजाय तोकिएका पूर्व प्रधानमन्त्री खान जेलमा हुनुहुन्छ। चुनावी मैदानमा आएका नयाँ अनुहार र खानले जेलभित्रैबाट सञ्चालन गरेको चुनावी अभियान प्रभावकारी देखेका पाकिस्तानी राजनीतिक विश्लेषकहरूले बताएको सञ्चार माध्यमहरूले जनाएका छन्।
अब पालो खेल समाचारको। क्यानाडा विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिज घरेलु टोली नेपालले जितेको छ। शनिबार किर्तिपुर मैदानमा लगातार दोस्रो खेलमा जित निकाल्दै नेपालले एक खेल अगावै क्यानाडा विरुद्धको सिरिज हात पारेको हो। क्यानाडाले प्रस्तुत गरेको 286 रनको लक्ष्य नेपालले 45.1 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको छ। कप्तान रोहित पौडेलले 87 र देव खनालले 76 रनको शानदार इनिङ्स खेलेपछि नेपालको जित सम्भव भएको हो। ओपनर अनिल शाहले 22 बलमा 50 रनको आक्रामक इनिङ खेले। भीम सार्कीले 23 र पवन सराफले 14 रन बनाएका छन्। क्यानाडाका हर्ष ठाकर र ईश्वरजोत सोहीले समान 2 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको छ। नेपालका रोहित पौडेल र कुशल मल्लले समान 2 विकेट लिए। नेपालले सिरिजको तेस्रो तथा अन्तिम खेल सोमबार खेल्नेछ। WCL league 2 को तयारी स्वरूप नेपालले क्यानाडासँग 3 म्याचको एक दिवसीय सिरिज घरेलु मैदानमा खेलेको हो।
चिनिया नयाँ वर्षको अवसरमा दशरथ रङ्गशालामा भएको खेलमा नेपाली युवा टोलीले चीनको युसु युवा टोलीलाई 5-1 गोल अन्तरले पराजित गरेको छ। सांस्कृतिक कार्यक्रमपछि सुरु भएको खेलमा नेपालका लागि समीर तामाङले 2 गोल गरे भने सञ्जीव विष्ट, छिरिङ लामा र निराजन धामीले 1-1 गोल गरे। सुरुदेखि नै आक्रामक देखिएको नेपाली टोली पाहुना टोलीमाथि हाबी भएको हो। खेलको पहिलो मिनटमा नै युसुका बुझौ निमाले बललाई जाली चुमाए पनि तर रेफ्रीले अफसाइड दिएपछि गोल मान्य भएन। तर दोस्रो मिनटमा नै नेपालले अग्रता लिन सफल भयो। आयुष घलानको क्रसमा सञ्जीव विष्टले हेडर गोल गर्दै नेपाललाई अग्रता दिलाए। 39औं मिनटमा छिरिङ लामाको क्रसमा समीर तामाङले गोल गर्दै अग्रता दोब्बर गरे। 54 मिनटमा समीरले व्यक्तिगत दोस्रो गोल गरे। 63औं मिनटमा छिरिङ लामाले र 74औं मिनटमा निराजन धामीले नेपालका लागि पाँचौं गोल गरे। 78औं मिनटमा यीशु टोलीका लागि झाँसी पेङ्गुओले सान्त्वना गोल गरे।
एसएससी महिला प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा आजदेखि सुरु भएको एसएससी महिला प्रिमियर कपको समूह चरणको पहिलो खेलमा हङकङमाथि 8 विकेटको जित निकाल्दै नेपालले विजयी सुरुवात गरेको हो। हङकङले दिएको 94 रनको लक्ष्य नेपालले 14.1 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको छ। नेपालको लागि कप्तान इन्दु वर्माले 33 बलमा 40 रन बनाउँदा सीता राणा मगर 36 रनमा अभिजित रहिन्। दोस्रो विकेटको लागि इन्दु र सीता मिलेर 76 रनको साझेदारी गरेका छन्। हङकङका इक्रा सहर र चानका इङ क्यारीले समान एक एक विकेट लिएका छन्। मलेसियाको सेलाङ्गो टर्फ क्लबमा पहिले ब्याटिङ गरेको हङकङले 20 ओभरमा 8 विकेटको क्षतिमा 93 रन बनाएको छ। हङकङकी कप्तान चाङका इङ क्यारीले 21, मरेम बेबीले 18 र यास्मिन दसवानीले 15 रन बनाएका छन्। नेपालका रुबिना छेत्रीले र पूजा महतोले दुई दुई विकेट लिए। 16 टोलीको सहभागी एसएससी महिला प्रिमियर कपमा फाइनल पुग्ने दुई टोलीले एसएससी महिला एसिया कप खेल्नेछन्। यस्तै सेमी फाइनल पुग्ने 4 टोली इमर्जिङ एसिया कप खेल्नेछ। नेपालको समूह डीमा हङकङ बाहेक मालदिप्स र भुटान रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयनमा राष्ट्रिय चासो। आवेदन दिने 43 जनाबाट सर्ट लिस्टमा परेका 14 मध्ये केहीको विवादास्पद छविमा ठडिन थाल्यो औला।
विधान अधिवेशनको प्रस्ताव तयार पार्ने जिम्मेवारी पदाधिकारीलाई दिने माओवादी केन्द्रको निर्णय। पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति।
मन्त्रीमण्डल पुनर्गठन हुने प्रधानमन्त्री प्रचण्डको घोषणा। तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने आश्वासन। पहिचान र अधिकारको पक्षमा गोलबन्द हुन आह्वान।
एक महिनादेखि काम ठप्प पारेर आन्दोलनमा उत्रेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहमति, तोकियो अन्तर्वार्ता मिति, शिक्षक कर्मचारी काममा फर्किए।
नेपाल हिमालय सीमा पार व्यापार बढाउन पूर्वाधार निर्माण हुनुपर्नेमा निजी क्षेत्रको जोड, चिनिया नाकालाई निर्यात प्रवर्धनको रूपमा विकास गर्नुपर्ने सुझाव।
पाकिस्तानमा गठबन्धनको सरकारको लागि पहल, पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टी र बिलावल भुट्टो नेतृत्वमा रहेको पार्टीबीच गठबन्धन गर्न प्रारम्भिक सहमति।
र क्यानाडा विरुद्ध 3 खेलको एकदिवसीय क्रिकेट श्रृङ्खला नेपालको कब्जामा, दोस्रो खेलमा 286 रनको लक्ष्य 45 रनमा एक ओभरमा 6 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।